Hello guys, welcome back to another vlog है। फेरि अर्को भ्लग लिएर हामी आइसकेका छौँ। अब यो साउन्ड सानो आयो होला, अलि ठुलो गराएर सुन्न पर्यो। यो यसको प्रब्लम आइरहेको कि अब गाडी आयो कि साउन्ड अलि सानै आउँछ होला, अब कम्प्रोमाइज गरेर सुनौँ। अब यो गोप्रोमा अलि समस्या आइरह। र आजको भ्लग चाहिँ हाम्रो कहाँ हो भन्ने हामीलाई नै फिक्स छैन। हामी जाँदैछौँ मुगलिनतिर। हाम्रो भ्लग चाहिँ बाह्रसिँगेसम्म पुग्ने प्लान हो। अब हेरौँ है कहाँ पुगिन्छ, बाह्रसिँगे पुगिन्छ कि पुगेर अन्थनी गइन्छ कि केही थाहा छैन। अब जाँदैछौँ हामी है। ल ट्याक्क अब नारायणीको ट्याक्क आउँछ एउटा सर्ट, नारायणी खिच्दै अनि हामी त्यहाँबाट मुगलिनतर्फ लागिन्छ है त। ल स्टे ट्युन है त। ल गाइजहरू, हामी आइसकेका छौँ नारायणी नदी, नारायणी पुल। पुरै पानी धमिलो छ, सुन्ने कि नै पुरै। अब हामी यहाँबाट ट्याक्क गएर राइट टर्न लिएर अनि हामी ए राइट हो कि left, left left, sorry sorry my bad, left लिएर हामी मुगलिनतर्फ लागिन्छ है त। यस्तो छ यहाँको माहौल। Let's go. यता सिग्नेचर ब्रिज बन्दै थियो तर पानी आएर बर्खामा काम बन्द भएको छ। अब अर्को महिनापछि सुरु हुन्छ होला है। ल नानगढ बजार आइयो। मुगलिन 36 किलोमिटर छ जम्मा, धेरै लाग्दैन। अब उतै गएर बाटामा भेटौँ ल। ल हामी चाहिँ जलबिरे आइसकेको छौँ है। यहाँबाट यता जाने भने चाहिँ जलबिरे छ, लामो झर्ना ऊ अलिकति देखियो टुप्पो। यहाँबाट तलसम्म झऱ्यो, यति लामो छ, गएन जलबिरे आइयो। अब हामी चाहिँ मुगलिनतर्फ जाँदैछौँ। यस्तो हरियाली छ, यस्तो दामी देखियो छ है चारैतिर। आहाहाहा, डाँडा काँडा यति हरियाली छ नि। पहिरो कतै छैन, बाटो क्लियर छ है, क्लियर। विगत पछिल्लो समयमा धेरै पहिरो जाने ठाउँ यो रहेको छ। अगाडि नै छ एउटा उहाँ हो।
अगाडि मेन भयो यो चाहिँ
भर्खर भर्खर एक्सिडेन्ट भइसकेको रहेछ हो कि गाडी बिग्रेछ? टायर गएछ, टायर गएछ कि एक्सिडेन्ट चाहिँ भएको होइन है। टायर बिग्रेको अवस्था फेरि कस्तो ठाउँमा बिग्रेछ फेरि माझैमा ट्याक्कै।
त्यसकोले पनि जानुपर्छ यार।
ल ल ल ल ल जाम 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 साथीभाइहरू, बिस्तारै सबैजना। अब यसलाई नै हतार छ, यता ग्यास त्यता ग्यास, त्यहाँ पहिरो जाने ठाउँ छ। ए अगाडि त जाम भइसकेको छ नि त यार पुरै। ल हामी यता साइडबाट जाऊँ बिस्तारै। धन्यवाद। भइरहेको कि नै भिडियो? ए भइरहेको। ए बाटो खाली छ यार, सबैजना अड्केर यार, के हो यो? बाइकवालालाई त जान देला नि यार, अरूलाई जान नदिने यार। के हो पहिरो नि गएछ क्या हो?
पहिरो गएन, त्यही गाडीले हो क्या अगाडि।
गाडीले हो?
अझै अहिले गाडी बिग्रेको थियो।
ए यत्रो जाम भइसकेछ है। होइन पहिरो नि गएर चाहिँ अलिअलि फाल्ने कार्यक्रम भइरहेछ है।
त्यही गरेर
जाम परिहाल्छ कि यहाँ, जाम परिहाल्छ एकछिनमा। गाडी छ खोले छ बाटो
यो खोलाले कहिले।
पुरै छ नि त यार, जान सकिन्छ पुरै सञ्चालित छ। ल है हामी लागि अब हामी मुगलिन जान्छ, Muglin. We are here in Muglin Bazaar. ल गाइजहरू, हामी आइसकेका छौँ मुगलिन।
मुगलिन आइसक्यो है। अब मुगलिनबाट थोरै अगाडि हो, धेरै टाढा छैन। ल हामी बिस्तारै जाँदैछौँ। यस्तो छ मुगलिन बजारको अवस्था यहाँ हेर्न सक्नुहुन्छ। Let's go! Himalayan organic and coffee कहाँ गयौँ हामीले अहिले? हरू गाइजहरू, मुगलिन यता लासे त बिजोग रहेछ, धुलो पुरै धुलो र बाटो खतम भएछ यार, यस्तो धुलो छ नि। सफा हिँड्ने पानी लागेको, धुलो त बिजोग भइसक्यो है।
घरतिरकै ढल्का आउने खालको
घरतिरको पहिला 2 वर्ष पहिलाको जस्तो भइसक्यो त। अब मनोकामना आउँछ, केबल कार मनोकामना गोर्खा मनोकामना आइसकेको छ है। ल गाइजहरू, हामी आइसकेका छौँ मनोकामनामा। छ मनोकामना यहाँको।
यही चाहियो है, यही चाहियो है।
ल यता छ मनोकामना जाने बाटो, यहाँ प्रवेशद्वार छ है, गोर्खा मनोकामना। अब यता यस्तो छ, नखाने नखाने नै खानेका नै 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 नै, यस्तो धुलो छ, यस्तो खुल्ला पारेर ल्याएर आएका छन्, अनि यस्तो साह्रो हुन्छ। ल हामी आइयो, अब हामी के गर्ने, कता जाने एकदम त्यस्तो। ल गाइजहरू, हामी आइसकेका छौँ बाह्रसिङ्गे बेभरेज टुर 800 मिटर कस्तो रहेछ है।
यहाँ यसो हेर्ने बाह्रसिङ्गे कस्तो रहेछ,
हामी आइपुगेका छौँ हेर्न।
बाह्रसिङ्गे छ कि
अब साउन्ड कतिको शून्य छ है, let's see. आइसकेका छौँ। यहाँ त त्यो एउटा फिल्म नि सुटिङ भएको क्या, त्यो कुन फिल्म भन्दाखेरि यहाँभित्र यो पहिलाको रिसोर्ट थियो नि यहाँ, के नेपाली फिल्म हो क्या एउटा जमानाको, मैले हेरेको थिएँ, दयाङ के प्रियङ्का हुन्छ खै के हो यस्तो हाँसो लगाउने, हँ यस्तो लिनुपर्ने हो र होइन, यिनीहरू उताको भएर।
फाँसी हो क्या
यो यता रिसोर्ट छ क्या, यता रिसोर्ट प्राइभेट पार्किङ रहेछ यता। अब हामी सिधै अगाडि जाँदैछौँ। साउन्ड कतिको शून्य छ है, थाहा छैन, म त चिच्चाएर बोलेको बोल्न त। अब कता हो जाने चाहिँ? या यता रहेछ टुर। ल यस्तो रहेछ फ्याक्ट्री, यो रहेको छ बाह्रसिङ्गेको फ्याक्ट्री है, देख्न सक्नुहुन्छ। मेसिनहरू आएका छन् यत्र यत्र। हाम्रो कहाँ गयो त्यो बोतल ठुलो? हामी त्यही ठुलो बोतल हेर्न आएको हो। ए यो फ्याक्ट्रीभित्र है चाहिँ, ए यहीँ त हो नि होइन? Let's go है, यहाँबाट सोधेर जानु। ए पाइँदो रहेछ जानु। ल welcome छ, welcome to Barahsinghe. I love Barahsinghe. यस्तो रहेछ ल है त गाइजहरू।
बनाएर जति लेखाएको पार्किङ
यता रहेछ, यता नि छ पार्किङ, यता रहेछ कि? ल जर त कहाँ हो त चाहिँ?
के
ए त्यता तल सोध्दै गर्न त, म आउँछु पार्कमा हालेर।
त्यतिखेर हो त।
त्यतै हो, Park at your own risk अरे। सुरुमै हालिन्छ, हामी निस्किहाल्ने, धेरै लाग्यो। यहीँ नै रहेछ, धेरै टाढो। ल गाइज, बाह्रसिङ्गे आइसकेको छौँ। फ्याक्ट्री यही नै रहेको छ है, अगाडि छ factory. We are here at Barahsinghe है। त्यहाँ लेख्यो I love Barahsinghe अरे। ल अब हामी यहाँ तल जाँदैछौँ। यहाँको पुरा फेमस, सबैजना आएर यहाँ चलपल दिने ठाउँ यहाँ रहेको छ बाह्रसिङ्गे। त्यहाँ लेखेको अहिले देखाउँला पहिला हामीले अलिअलि गार्डन। अब यहाँबाट हामी अगाडि जाँदैछौँ। आइयो होइन, ऊ ल है बोतल देखियो, बोतल ठुलो ठुलो बाह्रसिङ्गेको।
आइयो आइयो हामी यस्तो
ल यहाँ दामी रहेछ। ल यहाँ देख्न सकिन्छ मयुर, देखेको नै त्यहाँ मयुर।
पुरा पार्क जस्तो।
ल यस्तो पार्क रहेछ, पुरा गार्डन यस्तो राम्रो दुबो लाएर है, स्पेसल। Let's see यस्तो रहेछ यहाँको माहौल। बा यहाँ देख्न सक्नुहुन्छ माथि यहाँ होटल बनाउनु लाग्यो जस्तो छ पुरा बाह्रसिङ्गेले। यता चलपल बेसी बढ्यो भनेर होला यो पक्कै पनि होइन, एकदम व्यवस्थित, सबभन्दा भाइरल, सबै भाइरल भएको ठाउँ यही नै यहाँ यी बाह्रसिङ्गेको पुरै बियर खाने ट्याक्क लाएर यहाँ याक यहाँ यस्तो रहेको छ लाइक this.
घुम्ने घुम्ने यता पार्कमा आउने
अब हामी अगाडि जाँदैछौँ। यहाँ फ्यान ठुलो रहेछ यार। ल ब्यारल आयो, ब्यारल यो ठुलो ठुलो यस्तैमा राख्छ नि त। र देख्न सक्नुहुन्छ this is बाह्रसिङ्गेको बोतल। ल गाइज यही नै हो क्राफ्ट बियर बाह्रसिङ्गे।
मभन्दा सानो रहेछ, मभन्दा सानो।
त्यसमा ठुलो देखिँदो रहेछ, त्यस्तो ठुलो चाहिँ छैन है यार कि। ल हेर्नु, धेरै ठुलो छैन, यत्तिको छ। ल यहाँ आइयो है त हामी। सब यहीँ आएर फोटो खिच्ने ठाउँ यही हो। यता यस्तो छ, ब्याकग्राउन्डमा रेस्टुरेन्ट छ पुरै, अनि हेर्ने दामी छ है त त्यहाँ। भाइब्स बेलुकामा लाइट साइट बल्दा गर्दा यहाँ भाइब्स चाहिँ दामी आउँछ। यस्तो लुक एट this view. ल यस्तो रहेछ। यता पुरै हाम्रो यो के त्रिशुली बगिरहेको छ। बर्खामा त यहाँ पुरै आउँछ होला। यहाँ बनाउँदै रहेछ कि यसले पुरै बाँध लाएर होइन, त्यहाँ पुरै हान्दैछ बिस्तारै।
उताको चाहिँ छिर्नको लागि।
यता त्यहीँ गार्डनहरू छ। ल ल एकछिन यहाँ यसो बसौँ हेरौँ है, अनि त्यसपछि हामी अब कता जाने अनि let's see. कस्तो लाग्यो
हजुर एकदम राम्रो। अब के राम्रो हो, होटल उस हो, बियर राम्रो भन्ने होइन, ठाउँ राम्रो, आनन्दको ठाउँ इन्भाइरोमेन्ट
खाना? मान लाउनेलाई चाहिँ ट्याक्क आउने, यहाँ खाने बस्ने होइन, चिल रमाइलो।
बियर राम्रो छ नि, ठाउँ राम्रो। अब यो चाहिँ अब खाना हुनु भन्ने कुरा हाम्रो
ल हामी अहिले नखाने परियो फेरि होइन। अब हामी प्रमोसन चाहिँ गरे होइन, यो जस्ट घुम्न कस्तो रहेछ भनेर हेर्न मात्र आयो हामी चाहिँ यहाँ। यस्तो रहेछ ल।
यो देखिन्थ्यो ठाउँमा, अब धेरै ठाउँमा देखिरहेको भएर चाहिँ यसो हेरौँ के रहेछ भित्र। फ्याक्ट्री त अब अवलोकन गर्न पाइन्न होला, त्यहाँनिर बाहिरबाट हेरौँ।
अब यहाँ त्यहाँ रेस्टुरेन्ट, यहाँ बसेर खाने, ट्याक्कै यता फ्याक्ट्री। बेलुकामा चाहिँ आनन्द मजा चाहिँ हुन्छ यहाँ होइन, त्यो चिसो चिसो यहाँ बगिराखेको नदी ट्याक्क कसलाई यो बग्दाखेरि चाहिँ मजै हुन्छ यहाँ बसेर चाहिँ। ल त्यहाँ गार्डन छ, ल ठिक छ। ल मान्छेहरू एकदम यहाँ भाइ बढ्यो है, पुरै चलपल पुरै आएन, टुर आउँदो रहेछन् अहिले, टुर आउने ठाउँ भइसक्यो भनेपछि यो।
गार्डन।
अनि ल कता गयो हाम्रो स्क्रिन अफ त भएन, अब एकछिनपछि भेटौँला है त। ल यस्तो छ भित्रको माहौल ट्याक्क। यता रेस्टुरेन्ट छ, अगाडि बार, यता खाने ठाउँ, उता स्मोकिङ जोन है त। दामी छ भाइब्स। ए बियर पुरा यत्रो यत्रो गिलासमा खान पाइन्छ। छोडेर गयो जस्तो छ त, के भएछ? छोडेर गयो जस्तो छ। यो दामी आउँछ यहाँ भाइब्स। के अरे बुझिनँ।
है गाइजहरू, बाहिरको हावाहुरी लाग्यो, पानी पर्न लाग्यो। अब हामी यहाँ निस्किन लाग्यो। ल यस्तो छ माहौल। खै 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 मोबाइल। गाइजहरू माहौल यस्तो छ यहाँको। ए पानी पर्न लाग्यो, धमाकेदार पानी पर्ला जस्तो भयो यहाँ। यी मौसम यस्तो खतरनाक भइसक्यो। यता बाहिरै यस्तो छ, अघि नै यता यता खिच्यो। यता गार्डन छ मजाले घुम्न ओर्न, पछाडि फ्याक्ट्री छ। यता देख्न सक्नुहुन्छ यो भनेको चाहिँ यहाँको होटल बन्दैछ, खतरा बबाल लज बन्दैछ। हामी आइयो घुमियो, फ्याक्ट्री चाहिँ जान पाइएन, किन भन्दाखेरि आज प्रोडक्ट पुरै बिदा रहेछ, प्रोडक्सनै भएको छैन अरे होइन, मेन्टेनेन्स काम रहेछ, त्यही भएर भित्र गएर केही फाइदै भएन नि त होइन।
मेन्टेनेन्सको काम भइरहेको त्यही।
त्यही भएर हामी चाहिँ जाने भनेर फिक्स भएर सल्लाह गरेर त्यहाँ कुराकानी भइसकेको थियो, जान लागिसकेको थियौँ। अनि भित्र दाइले आएर चाहिँ आज प्रोडक्सनै छैन, बिदा छ, तपाईँहरू गएर केही अर्थै छैन, केही पनि देख्नुहुन्न, बेकार किन जानुहुन्छ, टाइम लस हुन्छ भन्नु। अनि ल ठिकै छ, अब नेक्स्ट टाइम आउँदाखेरि जाउँला भनेर चाहिँ त्यसपालिको लागि चाहिँ हामी गएन। अब हामी यहाँ निस्किन लाग्यो, पानी पर्न लाग्यो। यस्तो हावाहुरी लाग्यो माथि, यस्तो पानी पऱ्यो माथि, अब हामी पुरै भिजेला जस्तो छ यार। त्यहाँ हाम्रो बाइक। अब ल यो भ्लग चाहिँ अब यहीँ नै इन्ड भयो है, अब अर्को भ्लगमा भेटौँ ल। आज आइयो यही घुम्नको लागि नै आएको, अब बाहिरबाट हेऱ्यो भित्र बन्द रहेछ, जान पाइएन। अब फ्युचरमा कहिले काहीँ आइयो भने जाउँला। उहाँ यस्तो धमाकेदार पानी परेछ नि त्यहाँ। ल this is the end of the vlog. अब हामी जान्छौँ यहाँबाट। ल के छ?
केही छैन, जस्तो राम्रो छ एकचोटि आउनुपर्ने चाहिँ।
एकचोटि चाहिँ यहाँ आएर अझ स्टे गर्न पायो भने बेलुकामा भाइब चाहिँ बबाल हुन्छ यहाँ आँडा खोला होइन, ट्याक्क त्यहाँ बसेर बियर सियर खाने मान्छेलाई चाहिँ ट्याक्क मजा हुन्छ।
लस यता त भयो भने त।
यहाँ अझ यो बन्दैछ, यो बनेर भ्यो भने त्यहाँ बबालै हुन्छ भ्यू चाहिँ। ल टिल then next भ्लगमा भेटौँला अब है त।
ए thank you so much.
अब bye bye, thanks for watching, bye guys. स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ भ्लगमा। आजको हाम्रो यात्रा रहेको छ कहाँ हो?
कहाँ कहाँ थाहै छैन।
ढन्टडान। ल जाउँ।